तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सङ्कलन लिएर आएको नमस्ते गोरुबथान च्यानल भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 2 अन्तर्गत अहिले हामी यो लोवर कोलबुङ खोलाघारी, यसलाई कोलबुङै भनिन्छ तर लोवर कोलबुङ खोलाघारी भनेर हामी चिन्ने गर्छौँ। यस ठाउँमा आइपुगेको छौँ र विशेष यहाँ 43 नम्बर समष्टि सभासद रतन थापा, 43 नम्बर समष्टि जोन 2 अध्यक्ष पेमा योन्जन, त्यसरी नै विनोद तेवराला र अन्य पार्टीका पदाधिकारी यसरी उपस्थित छन्। नारी शक्तिबाट शान्ति राई र अन्य पार्टीका पदाधिकारीहरूलाई यसरी यो खदा लगाएर यहाँ स्वागत जनाइरहेको तपाईँहरूलाई हामी नमस्ते गोरुबथान च्यानल मार्फत यसरी प्रसारण गरिरहेका छौँ। र विशेष आज यो कार्यक्रम यहाँ आज विभिन्न पार्टीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन हुने कार्यक्रम रहेकोले सबैभन्दा पहिला यस ठाउँबाट उपस्थित क्षेत्रीय सभासद रतन थापा, यसरी नै 43 नम्बर समष्टि जोन 2 का अध्यक्ष पेमा योन्जन र अन्य पार्टीका पदाधिकारीहरूलाई सबैभन्दा पहिला यस ठाउँबाट खदा लगाएर स्वागत जनाइरहेको दृश्य तपाईँहरूलाई हामी नमस्ते गोरुबथान च्यानल मार्फत यसरी प्रसारण गरिरहेछौँ। कसले यो समर्थन गर्छन् त्यो तपाईँहरूलाई म भन्न सक्दिनँ, तर पनि यहाँ उपस्थित महानुभावहरू हुनुहुन्छ, यो तपाईँहरूलाई म च्यानल मार्फत यसरी लगातार रूपमा यहाँ खदा लगाएर स्वागत जनाइरहेको दृश्य तपाईँहरूलाई नमस्ते गोरुबथान च्यानल मार्फत यो प्रसारण गरिरहेको छौँ। र यो स्वागतको यो कार्यक्रम सकिएपछि र अन्य कार्यक्रम तपाईँलाई हामी प्रसारण गरिरहेका छौँ। विभिन्न पार्टीबाट सामेल भएकाहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 2 का अध्यक्ष पेमा योन्जनको बाहुलीबाट यसरी यो झन्डा दिएपछि यो एउटा फोटो सेसनको यो कार्यक्रम यहाँ भइरहेछ। क्षेत्रीय सभासद रतन थापा र अन्य पार्टीका पदाधिकारीहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी च्यानल मार्फत यो प्रसारण गरिरहेका छौँ। यो तपाईँहरूलाई लाइभ प्रसारण गर्न सकेनौँ र यो रेकर्डेड तपाईँहरूलाई प्रसारण र जोन 2 का भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पार्टीका पदाधिकारीहरू यहाँ तपाईँहरूलाई हामी च्यानल मार्फत यसरी देखाइरहेका छौँ र यो तपाईँहरूलाई सम्पूर्ण रिपोर्ट तपाईँहरूलाई हामी च्यानल मार्फत प्रसारण गर्नेछौँ। समर्थन कार्यक्रम सकिसकेको छ र यो आजको यो कार्यक्रममा यो स्वागत यो
कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा 43 नम्बर समष्टिका सभासद रतन थापाज्यू, साथै हाम्रा अध्यक्ष पेमा योन्जन दाजु, भाइस प्रेसिडेन्ट विनोद बाबु अनि जति पनि यस मञ्चमा उपस्थित हुनुभएका आफ्नो पदाधिकारी सबै चरणमा म न्यानो स्वागत जनाउन चाहन्छु। त्यसै गरेर आज समर्थन कार्यक्रममा विशेष गरी हाम्रा पार्टीका प्रतिनिधिहरू यहाँ भेला भएका छन्। हाम्रा कोलबुङ गाउँमा मोटामोटी 20-25 घरका मान्छेहरू अहिले देखिँदैछ। यहाँनिर 20-25 घरका मान्छेहरूले आज यहाँ समर्थन कार्यक्रममा उहाँहरू आइदिनु भएको, उहाँहरूलाई पनि हामीसँग जोडिएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै स्वागत जनाउन चाहन्छु। विगत दिनमा हामी तपाईँहरू अलग अलग भएर काम गर्दाखेरि धेरै गाह्रो र कठिन भएको थियो हामीलाई, तर यसरी तपाईँले बुझेर हामीसँग सल्लाहमा आएर तपाईँले हामीलाई यसरी साथ दिनु हुँदाखेरि हाम्रो पार्टीमा जोडिएको कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै विशेष गरी अगाडि कार्यक्रम के कसरी हुन्छ
सम्बोधनमा राख्न चाहन्छु। हाम्रा 43 नम्बरका सभापति सभासद हुनुहुन्छ हाम्रा सद्य मित्र रतन थापाज्यू अनि उहाँको टोली, साथै जोनल 2 प्रेसिडेन्ट पेमा योन्जनज्यू, सहकार्य साथी राजु घिमिरेज्यू साङ्गठनिक सचिव हुनुहुन्छ गोरुबथान 43 नम्बर समष्टि 1 को, र यसरी महकुमा समिति सदस्य साथी कुमार मुखियाज्यू, यसरी नै आउनुभएको दुर्खलादेखि अनमोल मुखिया दाजु, हेमन्त साथी, यसरी नै शान्ति बहिनी हाम्रो जोनल 2 नारी सचिवा, साथै अन्य सबैलाई नै सम्बोधनमा राख्दै दुई शब्द छोटो तपाईँहरूसम्म राख्न चाहन्छु। विशेष हामी धेरै अगाडिदेखि नै साँच्ची नै भन्नु हो भने एउटा वञ्चित कतिवटा कुरा विकासकै कुरा आउँछ, त्यो कुरादेखि नै वञ्चित किन हामी भएको थियौँ, के भएको थियौँ भनेर सबैले एउटा उयो गर्दाखेरि हामी सङ्गठनिक रूपमा हामी यो पाँचैवटा अमला एक हुनु जरुरी रहेछ भन्ने एउटा सोच सबैकोमा आएर र अहिले आउँदाखेरि उहाँहरूले पनि जुन आज समर्थन गरिराख्नु भएको छ, होइन हामी एक भयौँ भने हामी कुनै पनि जग्गामा चाहे विकासको कार्य होस् चाहे जुनै पनि सामाजिक कार्य होस् त्यसमा हामी एक भयौँ भने हामी अवश्य नै अगाडि बढ्नु सक्ने रहेछौँ भन्ने एउटा सोच लिएर उहाँहरूले जुन आज ठुलो सोच लिएर हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई विशेष गरी म एकदमै आन्तरिक हृदयबाट स्वागत जनाउँछौँ। हिजो पनि हुन त पार्टी अलिकति अलगै भए पनि कतिवटा कुरामा हामी सल्लाह गरेर काम गर्ने गर्थ्यौँ। हामीले यो पार्टी त्यो पार्टी भन्ने हामी कहिले पनि छुट्याएर काम गरेको थिएनौँ र अब चाहिँ झन् मजा आउने भयो। हामी एउटै सङ्गठनभित्र बस्दाखेरि एउटै परिवार भएको छौँ र अब उपरान्त हामी काम गर्दाखेरि एउटा स्ट्रङ भएको छौँ भन्ने एउटा हामीलाई अनुभव भइरहेको छ। त्यसको निम्ति सबै आउनुहुने मेरा भाइ बहिनी दाजु काका जो पनि सङ्गठनमा जोडिनु हुँदैछ उहाँहरूलाई एकदमै न्यानो स्वागत र भविष्यमा हामी यसरी नै एक सङ्गठित भएर अगाडि बढौँ भन्ने एउटा धारणा राख्दै विचार राख्दै मेरो दुई शब्द यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
एउटा कुरा मेरोबाट म भन्छु।
अहिले
र विशेष उहाँले दुई शब्द राखिदिनु भएकोमा उहाँलाई धेरै।
हाम्रो गोरुबथान समष्टिका, हाम्रा समष्टिका सभासद रतन सर अनि प्रेसिडेन्ट पेमा योन्जन सर अनि सबै पद अधिकारीका सदस्यहरूलाई सम्बोधनमा राख्दै हाम्रो समस्या भन्नु चाहिँ अब समस्याको कुरा चाहिँ के छ भने हो, अघि पेमा सरले भन्नुहुँदै थियो, हाम्रो कोलबुङ अहिलेको इन्टरनेटको समयमा पनि रोड छैन, रोड पुगेको छैन अहिलेको समयमा पनि। किन के कारणले हो अब हामी त्यो सबै हामीलाई नै थाहा छ। अब हामीले यसरी समर्थन गरेको कारण पनि हामीलाई यो जग्गालाई राम्रो बाटो होस्, कुनै असुविधाको खाँचो नहोस्। हाम्रो पढेका भाइ बहिनीहरू धेरै छन्, पढेका भाइ बहिनीहरूले पनि यहाँबाट गएर बाहिर काम गर्नु जानु नपरोस्। कति कोटाहरू आएको हुन्छ स्कुलमा, पञ्चायतमा कोटाहरू आएको हुन्छ, त्यो कोटाहरूलाई पनि हाम्रो कोलबुङका, हामी कोलबुङ बुथका भाइ बहिनीले नै चान्स पाओस्। म चाहिँ हाम्रो चाहिँ पुरा गुनासो चाहिँ किनभने यस्तो अहिले आउँदै गरेको गुनासो गुनासोहरू यस प्रकारको छ। विशेष गरी हाम्रो यो कोलबुङलाई मात्रै नहेरेर हाम्रो गोदामधुरा राईगाउँ हाम्रो जुन अस्ति सरले भिजिट गर्नुभयो त्यहाँ पनि हाम्रो रोडको समस्या छ। अन्त त्यसरी नै राईगाउँदेखि लिएर माथि खरबारी लाइनसम्म हाम्रो रोडको समस्या छ। अन्त हामीलाई त्यहाँ चाहिँ त्यो बिच गाउँमा रोडको समस्या चाहिँ किन छ भन्दा चाहिँ पहिला चाहिँ हामीले सरलाई मैले अस्ति पनि भनिहालेँ, हाम्रो चाहिँ त्यहाँ अहिले चाहिँ मेन चाहिँ हाम्रो यहाँ यो एरियासँग भेट्ने ट्रान्सफर्मर चाहिँ त्यहाँ अनसाइडमा छ, जङ्गल बिचमा छ। हामीलाई चाहिँ प्रब्लम के हुन्छ भने बर्खा माझमा ट्रान्समिटर बोकेर गयो भने चाहिँ बोकेर मान्छेले बोक्नु साह्रो पर्छ। हामी मान्छेलाई बोकाउँदैन किनभने हामी घर घर वाइज हामी पैसा उठाएर बोकाउँछौँ। अहिले त कसैले फ्रीमा त गर्नु मान्दैन, कसैले आफ्नो उयो त्याग बलिदान त गर्नु मान्दैन। त्यसै कारणले त्यो बाटोलाई पनि तपाईँहरूले अलिक छिटै गरिदिने चाहिँ म भन्न चाहन्छु। अनि विशेष गरी हाम्रो युवाहरू, अहिलेको युवाहरूको पनि धेरै समस्याहरू छ होला। अब त्यो युवाहरूको समस्या चाहिँ मलाई थाहा छैन, भए पनि मेरो यो अन्तिम सम्भाषण नै अन्त गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम सुशीला लेप्चा।
सुन्नुहोस् न, आज तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभएछ। तपाईँ यसभन्दा अगाडि कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो
म यसभन्दा अगाडि चाहिँ हाम्रो पार्टीमा मेम्बर चाहिँ थिएँ।
है? सुन्नुहोस् न, तपाईँले हाम्रो पार्टी चाहिँ कति वर्ष गर्नुभयो कि कति महिना गर्नुभयो?
हजुर, महिना महिना है, महिना जस अब ए
1-1.5 महिना।
ए त्यो गर्नुभयो। सुन्नुहोस् न, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुको तपाईँको कारण के रहेछ?
जस हजुर।
हाम्रो पार्टी तपाईँहरूले किन छोड्नुभयो त?
यसमा त धेरै कारणहरू छ। मेनली त अब यस्तो हुन्छ, रुलिङ पार्टी भनेपछि अघि अब सबैलाई थाहा भएकै कुरा हो, रुलिङ पार्टी भनिसकेपछि सबै रुलिङ पार्टीकै अन्डरमा हुन्छ। हाम्रो गाउँ जो यो खोलाघारी एरिया छ सबैभन्दा ब्याकवर्ड छ। मतलब अब हामीले बिचमा गएर अब यो मिस्टेक भनौँ या अब हामीबाट के भयो, हामी यो कति 35 घर, 35देखि सायदै 40 फ्यामिलिज चाहिँ हामीले बिग्रेको थियौँ। अपोजिसनमा गएर हाम्रो पार्टीमा काम गरेको थियौँ। अहिले
35 जना कि घरै हुनुहुन्थ्यो?
हामी घरै थियौँ है, 35 घर, 35 घर, हजुर 35 घरै, हामी लगभग 35 घरमै थियौँ।
35 घरै, 35 घरै हुनुहुन्थ्यो है।
अन्तखेरि अहिले हामी यो पार्टीमा आएको कारण चाहिँ मेन उद्देश्य चाहिँ अब हामीले सभासदसँग मिलेर यो पार्टीको अन्डरमा धेरै उयो जग्गाको हाम्रो के भन्छ इम्प्रुभमेन्ट गर्नु छ, डेभलपमेन्ट गर्नु छ। अनिखेरि हामी सरसँग भेटेर बातचित गर्दाखेरि सरले राम्रोसँगले हामीलाई इन्टरेक्ट गर्नु हुँदाखेरि चाहिँ हामी यो पार्टीमा आएर हामीले मतलब हामीलाई तिमीहरूले अर्को पार्टीमा सकायो, तिमीहरूलाई हामी सकाउँदिनँ भन्ने खालके हुनुहुन्न रहेछ। सरसँग इन्टरेक्ट हुँदा धेरै धेरै कुराहरू जान्नुमा आयो। त्यसले गर्दाखेरि हामी चाहिँ यो भारतीय प्रजातान्त्रिक मोर्चामा चाहिँ सामेल भएको हौँ।
सुन्नुहोस् न, हाम्रो पार्टीमा लाग्दाखेरि पनि तपाईँहरूलाई के आशै देखाएको थियो होला है? हाम्रो पार्टीले तपाईँहरूलाई के आशा देखाएको?
अभियसली अब यही हो, रोड बनाइदिन्छु, अब रोड हुन्छै हुन्छ। मेन त हाम्रो त्यही थियो, मेन त हाम्रो ट्रान्सपोर्ट सिस्टममा रोडै थियो, रोड बनाइदिन्छु यस्तो यस्तो थियो, धेरैवटा थियो। अब भन्नुमा पनि अब सबैलाई थाहा भएकै कुरा, अहिले जो अब पावरै छैन भनेपछि अब गर्नु कुरै आएन।
सुन्नुहोस् न, त्यति बेला तपाईँहरूले जुन त्यति बेला एउटा ठुलो आशा हाम्रो पार्टीमा लाग्नुभएको छ र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा लागेपछि अघि तपाईँले भन्नुहुँदै थियो रुलिङ पार्टीमा लाग्नुभएको छ, कति धेरै आशा गर्नुभएको छ तपाईँहरूको यहाँको प्रोजेक्टहरूको स्किमको लागि?
हजुर, अब धेरै त आशा, अब धेरै आशा त छ, तर पनि अब बिस्तारै बिस्तारै सरले भनेको अनुसार बिस्तारै बिस्तारै अब यो अब रनिङ अब 4 इयर्स छ अन्डर जिटिए, यो 4 इयर्सको अन्डरमा कामहरू हुन्छ भन्ने आशामै सरसँग हामी लागेको छौँ।
तपाईँको हातमा सायद तपाईँहरू सामेल भएको त्यो एउटा नाम पनि लेखिएको छ होला, मलाई दुई चारजनाको नाम पढेर सुनाउनुहोस् न।
म आफै छु, सुशीला लेप्चा, पिटर लेप्चा, गीता भुजेल, देवदत्त भुजेल, राजेन भुजेल, असल कुमार भुजेल, देउकी भुजेल, रतन भुजेल, दिल कुमार भुजेल, बिन्दु भुजेल, प्रवेश भुजेल, मिलन भुजेल, दिपक भुजेल, मन्जु भुजेल, दिपाना भुजेल, अरुणा भुजेल, रिना भुजेल, लालबहादुर भुजेल, सुनिल भुजेल, निर्मल राई, राजेन राई, बुद्धिमान राई, उत्तम भुजेल, अनिल भुजेल, देउमाया भुजेल, अशोक राई, ममिता भुजेल, आसमाया भुजेल चाहिँ यति चाहिँ नाम आएर चाहिँ मैले लेखेको छु।
सुन्नुहोस् न, यो तपाईँहरू जति पनि नाम पढ्नुभयो यहाँ वरिपरि कता कताको हुनुहुन्छ सराउन्डिङ, यो एरिया कता कतानिर हुनुहुन्छ?
मतलब मेन त यो हामी एक त खोलाघारीको छौँ, अनि यहाँनिर मेन हामी खालिङ गाउँ कालबुङको छौँ, यही एरियाभित्रै।
यो एरिया।
हजुर,
ल सुन्नुहोस् न, तपाईँहरू सामेल हुनुभयो है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा, तपाईँहरूले च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ? आज सामेल भइसक्नु भएको छ, तपाईँहरूले एउटा सोच के राख्नुहुन्छ यो पार्टी माथि?
अब यो च्यानल मार्फत चाहिँ म अब के भन्न चाहन्छु भने अब हिजोलाई नहेरेर आजलाई हेरेर आज भोलि अब आफ्नो जग्गाको विकास गरिदिन्छु भन्ने खालके सोच विचार लिएको अब हाम्रो सभासद मेन त रतन थापा सर हुनुहुँदो रहेछ। सरसँग मेरो इन्टरेक्ट हुँदाखेरि त्यस्तो खालके विचार भएको मान्छे पनि रहेछ यो के अरे बिजिपिएममा। अब यस्तो नेताहरूसँग लिएर अब हामी अगाडि बढ्नु सक्छौँ। अब अरूले पनि अब म जस्तै कतिजना अपोजिसनमा होला, उनीहरूले पनि यही विचार लिएर अगाडि बढ्नु सक्यो। अब अपोजिसनमा छु डराएर पछि बस्नुभन्दा चाहिँ अब गएर उनीहरूसँग बातचित गरेर इन्टरेक्ट गरेर भन्नु सक्छ, अब हामी यस्तो यस्तो गरिहाल्यौँ, मिस्टेक गऱ्यौँ, अब तपाईँहरूसँग मिलेर काम गर्दा के कसो हुन्छ भन्ने सोच विचार उनीहरूले पोखाउनु सकेर उनीहरूसँग राम्रोसँग इन्टरेक्ट हुन सक्यो भने त बुझ्नुमा आउँदा त नेताहरू सबै राम्रै हुनुहुँदो रहेछ।
खालि तपाईँहरू सामेल हुनेमा हाम्रो पार्टीबाटै मात्रै हुनुहुन्थ्यो कि अन्य पार्टीबाट पनि रहेको थियो तपाईँको यो सोच?
अन्य पार्टी, हाम्रो पार्टीबाट हामीले यो भेगबाट चाहिँ हाम्रो पार्टीमा धेरैजना थियो, लगभग 90 मेम्बर्स चाहिँ थियौँ हामी। अन्तखेरि अब अहिले फिलहाल त हाम्रै पार्टीको मेम्बर्सहरूले चाहिँ यहाँ उयो गरेको छौँ, सरेन्डर।